ओ माइला दाई, कतातिर हो हतारिँदै? दुध पनि ल्याउन छोड्नु भयो त?
के गर्नु नानी, आफ्नो त भैँसी नै मर्यो, कहाँबाट ल्याउनु दुध?
भैँसी मर्यो रे? लौ न नि, अनि बिमा गर्नु भएको थिएन?
बिमा रे? होइन, भैँसीको पनि बिमा हुन्छ र नानी?
लौ, किन नहुनु? मेरो पनि पोहोर साल भैँसी मरेर बिमाको क्षतिपूर्ति लिएर लैनो भैँसी लिएँ नि।
लौ, आज नै थाहा भयो नानी मलाई त भैँसीको पनि बिमा हुन्छ भनेर।
कस्तो कुरा गर्नुहुन्छ दाइ पनि। हामीले गर्ने कृषि तथा पशुपन्छी व्यवसाय अन्तर्गत पशुपन्छी, तरकारी, फलफुल, नगदे बाली, औद्योगिक बाली सबैको बिमा गर्न मिल्छ।
ए हो र? अब मलाई के थाहा यस्तो कुरो नानी?
थाहा हुनु पर्यो नि दाइ यस्तो कुरा त। कृषि क्षेत्रमा कतिपय जोखिम अनिश्चित भए पनि जोखिम मोलेरै काम गर्नुपर्ने हाम्रो बाध्यता हुन्छ। त्यसैले भूकम्प, बाढी, पहिरो, खडेरी, आगलागी, चट्याङ जस्ता प्राकृतिक जोखिमबाट बच्न र आर्थिक क्षतिपूर्ति प्राप्त गर्न कृषि बिमाले सहयोग गर्छ।
अब पैसा हुनेलाई त राम्रै होला नानी, हामी पैसै नहुनेलाई त के को बिमा?
होइन नि दाइ, बिमा भनेको त सबैको लागि चाहिने कुरा हो। अनि कृषि बिमा शुल्क त्यति धेरै पनि लाग्दैन। झन् सरकारले पनि अहिले त कृषि बिमाको लागि अनुदान दिइरहेको छ नि।
ओहो, त्यसो भए त आजै गएर मेरो वस्तुभाउ र अन्नबालीको बिमा गरेर सुरक्षित भएर बस्छु।
नेपाल बीमा प्राधिकरण, कुपन्डोल, ललितपुर, नेपालको बिमा नियमनकारी निकाय।